हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वागत गर्ने क्रममा म अस्पतालको कार्यपत्र पहिले प्रस्तुत गर्न चाहे, त्यसपछि आफ्नो दुई शब्द राखेर आफ्नो बोलीलाई विश्राम दिनेछु। यस अस्पतालको शिलान्यास विक्रम सम्वत 2035 पौष 11 गते भएको हो र उद्घाटन 2039 साल माघ 2 गते भएको थियो। निर्माता श्री दुलीचन्द सारडा, श्री नन्दकिशोर सारडा, श्री परमेश्वर मुरारका, श्री आत्माराम मुरारका थिए, जसले गर्दा यो हाम्रो अस्पताल बन्न पाएको हो। यस अस्पतालको क्षेत्रफल 1 बिघा 15 कट्ठा 10 धुर रहेको छ। कुल शैय्या संख्या स्वीकृत नेपाल सरकारको 15 हो, तर 2061 5 28 श्री 5 सरकार सचिव स्तरीय निर्णयले यसलाई 50 बेडमा स्तरोन्नति गरेको इतिहास देखिएको छ र सोही निर्णयलाई मध्य प्रदेश सरकारबाट अनुमोदित गरिएको देखिन्छ। हाल यस अस्पताललाई 100 शैय्या स्तर उन्नतिका लागि पहलसँगै कर्मचारी नियुक्ति गरिएको देखिएको छ। तर सञ्चालनमा अहिले वर्तमान अवस्थामा हामीले 64 बेड सञ्चालन गरिरहेका छौँ। कर्मचारी सङ्ख्या 144 छन्, जसमा थायी 22 जना, अस्थायी र करार 122 जना छन्। क्याचमेन्ट क्षेत्र भनेको सिराहा, सप्तरी, उदयपुर र भारतीय सीमावर्ती क्षेत्र रहेको छ। बिरामीको चाप ओपिडीमा लगभग 350 देखि 400 सम्म बिरामी दिनु आउने गरेको छ, जसमा प्राय 40% जति बिमाग्राही हुन्छन्। हस्पिटल भर्ना भएको भएर बसेका संख्या प्राय 64 सैया नै सधैँ प्याक भएको स्थिति हुन्छ। हाम्रा 24 घण्टा सञ्चालित सेवाहरूमा इमर्जेन्सी, ल्याब, एक्सरे, अपरेसन, प्रसुति सेवा, इनपेसेन्ट सेवा र ओसीएमसी सेवा रहेको छ भने दैनिक रूपमा हामीले ओपिडी, फिजियोथेरापी, दन्त सेवा, अल्ट्रासाउन्ड, आँखा जाँच, पोस्टमार्टम जस्ता सेवाहरू प्रदान गर्दै आएका छौँ। विशेषज्ञ सेवामा general medicine, family physician, heart जोड्ने, बाल रोग विशेषज्ञ, जनरल सर्जरी, रेडियोलोजी र दन्त रोग विशेषज्ञ भएर हामीले सेवा प्रदान गरिरहेका छौँ। तर जानकारी गरौँ, यी सेवाहरू सबै करारका विशेषज्ञहरू प्राय छन्। थायी दरबन्दी सबै विशेषज्ञको खाली रहेको स्थिति छ। सहयोगी निकायहरूमा एनएसआई र पेन प्लसले हामीलाई सहयोग गरिरहेको छ। अब योसँग मैले पछिल्लो 6 महिनामा हामीले गरेको कार्यहरूको छोटो विवरण दिन चाहे। यस प्रगति विवरणमा हामीले 6 महिनाभित्र ओपिडी 44,050 जना हेर्न सकेका छौँ भने इमर्जेन्सीमा 1095 सेवाग्राही आइपुगेका छन्। भर्ना भई उपचार गरेका संख्या 2593 छ भने नर्मल डेलिभरी 1008 र सिजेरियन सेक्सन 475 रहेको छ। जनरल सर्जरी 256, हाड जोड्नेको सर्जरी 617। अन्य सेवाहरू विस्तृत रूपमा भन्न चाहिन समयको अभावले। व्यवस्थापनको कुरा गर्ने हो भने 6 महिनाभित्र अस्पताल खुल्ला एउटा पर्खाल विहीन अवस्थामा थियो। अस्पताललाई पर्खालले घेरिएको छ। 6 महिनाभित्र रेडियो डायग्नोसिस तथा डायलिसिस भवन निर्माण तथा सञ्चालन गरिएको छ। मुर्दाघर निर्माण तथा आधुनिक फ्रिज जडानसहित सञ्चालनमा ल्याएका छौँ। ल्याब माथि तल्ला थपेर आँखा जाँच, दन्त सेवा, माइक्रोबायोलोजी सेवा व्यवस्थापन, इमर्जेन्सी ल्याब व्यवस्थापन भएको छ। नयाँ काउन्टर निर्माण तथा सञ्चालन भएको छ। पार्किङ स्थल निर्माण तथा सञ्चालन भएको छ। ढल व्यवस्थापन गरिएको छ। आँगन परिसर ढलान भएको छ। बाटो निर्माण तथा सुन्दरीकरण गरिएको छ। र आजको दिन कसरी बिर्सौँ, आज जग्गा रजिस्ट्रेसन पनि भएको छ। अहिले सञ्चालनको लागि तयार अवस्थामा रहेको मेडिकल वार्ड छ, जुन हामी रेडी गरिसकेका छौँ। लगभग यो हप्ताभित्र मेडिसिन वार्ड स्टार्ट हुँदैछ, जेरियाट्रिक वार्ड स्टार्ट हुँदैछ, इमर्जेन्सी ल्याब स्टार्ट हुँदैछ, कल्चर सेवा स्टार्ट हुँदैछ र हामीले आधुनिक पानी ट्याङ्की, जुन घरलाई बिल्डिङलाई पानी ट्याङ्कीले बर्बाद गरिरहेको स्थिति थियो, त्यसकारण हामीले त्यसलाई चाहिँ अब ट्याङ्कीको व्यवस्थापन गर्दैछौँ। निकट भविष्यमा सञ्चालन हुन लागेको सेवामा सिटी स्क्यान 1 महिनाभित्र जडान हुने सम्भावना छ र यो ठुलो एउटा मान्छेले सुविधा पाउनेछन् भन्ने आशा लिएको छु। त्यो सँगै कुरुवा घर, कुरुवाहरू जताततै घुमिरहेका हुन्छन्, जहाँ तै खाइरहेका हुन्छन्, त्यसको लागि हामीले कुरुवा घर पनि निर्माण गर्दैछौँ। र जुन ठाउँमा तपाईँहरू बसिराख्नु भएको छ यो ठाउँ एउटा व्यवस्थित पार्कको रूपमा निर्माण गर्ने निर्णय पनि हामीले गरेका छौँ। हाम्रो अस्पतालको मुख्य चुनौती के हो भन्ने जान्नु पनि आवश्यक छ। जनजनमा दिनु गुनासाहरू आउँछ, कुरा बुझाउन गाह्रो हुन्छ, तर हाम्रो चुनौती के हो भन्ने माननीय मन्त्रीजीहरू कृपया ध्यान दिएर नि सुनिदिनु होला। यो अस्पताल 15 शैय्याको लागि बनाइएको अस्पताल हो र अहिले हामीले त्यसैभित्र 100 शैय्या चलाइरहेछौँ। व्यथिति आफै बुझ्न सकिन्छ। बिमाको भुक्तानी समयमा नहुनु बिमा बोझ हुँदैछ। बिमा ग्राहीलाई बिमा सम्बन्धी ज्ञान दिनु बहुत जरुरी छ। मान्छेले बिमाको मिसयुज गर्दैछन् देशमा। एउटा गाडीको सिसा फुट्यो भने हामी बिमामा जाँदैनौँ। यहाँ कस्तो भइरहेछ, पेट दुख्यो, कान चिलायो, त्यसमा पनि बिमामा आउने, अनि जथाभावी आउने अनि औषधि मात्रै लेखाउने, रिफरको लागि बिमा गरे जस्तो भएको छ। बिमाको युज के हो भन्ने नेपाल सरकारले जनजनमा पस्किनु आवश्यक छ जस्तो लाग्छ। औषधि अभाव, कम असल औषधि किन्नुपर्ने बाध्यता छ। हजुर अर्थमन्त्री हुनुहुन्छ, यो चिज कुनै मेडिकल हस्पिटलले उठाएको छ कि छैन? हामीले टेन्डर प्रक्रियाबाट जब औषधि किन्छौँ, बिड गर्दा यति कम पर्सेन्टमा बिड गर्छन्, हामी किन्न बाध्य हुन्छौँ। 50 लाखको औषधि 10 लाखमा बिड गरिदिन्छ, अनि 10 लाखमा किनेको औषधि 50 लाख एस्टिमेट गरेको औषधि 10 लाखमा किन्दा कुन क्वालिटीको औषधि किन्ने? त्यो बाध्यात्मक परिस्थिति हो। यसमा अर्थमन्त्रीज्यूले ध्यान दिनै पर्छ। कमसेकम 70% भन्दा कम बिड गर्नेलाई लिने नहुने नियम बनाउनु पर्यो, सो that कि क्वालिटी औषधि हामी जनजनमा पस्किन सकौँ। प्रदेश सरकारबाट औषधि समयमा नहुनु, प्रदेशले नियर एक्सपायरी मितिका औषधि पठाउने, त्यो पनि आर्थिक वर्षको अन्तिममा कसरी प्रयोग गर्ने? Very hard to distribute the free medicine. Rabies भ्याक्सिनको अभाव, सधैँ झगडा गर्न आउँछन् हाम्रा साथीहरू। रेबिजको भ्याक्सिन तपाईँहरूले लुकाएर राख्नु भएको छ, दिनुहुन्न, तर वास्तविकता के हो भन्दा अभावै अभाव छ। मागिन्छ 5000, आउँछ 1000। त्यस्तो स्थितिमा कसरी सधैँ पस्किराख्ने, अप्ठ्यारो छ। अस्पतालको अर्को सबभन्दा ठुलो चुनौती, यहाँ वडाध्यक्षजी पनि आउनुभएको होला, हाम्रा मेयर साहब पनि हुनुहुन्छ, फोहोर व्यवस्थापन ठुलो समस्या भइरहेको छ। हामीले फोहोर विसर्जन गर्ने ठाउँको अभावमा कहिलेकाहीँ हाम्रो ट्र्याक्टर घेर्ने, थर्काउने, अन्य वडाका मान्छेहरूले फोहोर विसर्जन गर्न नदिने स्थिति छ। त्यसको व्यवस्थापनका लागि म आग्रह गर्न चाहेँ। स्वास्थ्यकर्मी तथा संस्था असुरक्षित छ। आज स्वास्थ्यकर्मी मन्त्रीज्यूलाई मैले आग्रह गर्न चाहेँ, के मोरलले काम गर्ने एकदम अप्ठ्यारो छ, एकदमै चुनौती बढ्दैछ। सबै नेतै नेताका छोराछोरी हुन्छन्, सबै नेतै नेताका मान्छेहरूको समाजमा प्रत्येक क्षण हामी थ्रेटको अन्डरमा काम गर्नु परिरहेको छ। स्वास्थ्यकर्मी र स्वास्थ्य संस्था यदि सुरक्षित भएन भने काम कसरी गर्ने, यसको एउटा दह्रो नीति र नियम बनाउनु पर्ने आवश्यकता छ। त्यसको लागि मैले सम्पूर्ण स्वास्थ्यकर्मीको तर्फबाट वकालत गर्न चाहेँ। बजेट अभाव एउटा अर्को चुनौती हो भने जनशक्ति अभाव आफैमा एउटा ठुलो समस्या रहेको छ। हाम्रो भविष्यको योजनामा हामीले 300 शैय्याको अस्पताल निर्माण गर्नका लागि बजेट विनियोजन गरिदिनु न अर्थमन्त्रीज्यूलाई सम्पूर्ण जनताको तर्फबाट आग्रह गरेँ। जग्गा प्राप्ति भइसक्यो, अब उभिनु पर्यो अस्पताल, त्यो पनि एकदम सेवाग्राहीलाई चाहिएको सेवाहरू सहितको अस्पताल चाहियो। हामीलाई ट्रमा सेन्टर चाहियो, हामीलाई प्रसुति गृह चाहियो, हामीलाई फोहोर व्यवस्थापनको एउटा उचित व्यवस्थापन चाहियो। सँगै व्यवस्थापनका लागि एउटा ठुलो चुनौती भनेको यो मन्त्रीज्यूलाई विभिन्न ठाउँबाट आउने कुरा होलान्, कवाडी जुन सामानहरू हुन्छन् अस्पतालमा बिग्रिएर राखेका सामानहरू, त्यसको यति जटिल प्रक्रिया छ, त्यो लिलामी गर्नलाई 25 वर्ष पुरानो डकुमेन्ट खोज्छन्, त्यो कहाँबाट ल्याउने? त्यसकारण प्रत्येक अस्पताल जानुभयो, प्रत्येक कार्यालय जानुभयो भने तपाईँ कवाडी सामानले भरेको छ र त्यसको लिलामी गर्न हामी असक्षम भइरहेका छौँ। जो आउँछन् भन्छन् डाक्टर साहब पुराना सामान सब कतिले न फ्याँक्दै थिए, बडा मुस्किल छ फ्याँक्ने हो, सरकारी सामान है। यति भन्दै गर्दाखेरि अब म आफ्नो शब्दलाई विराम दिनु अगाडि हामीले आजको यस कार्यक्रममा हाम्रा अतिथिहरूलाई मञ्चमा बोलाउँदा प्रोटोकल नमिलेको हुन सक्छ, त्यसको लागि म आफ्नो तर्फबाट, सम्पूर्ण अस्पतालको तर्फबाट क्षमा चाहन्छौँ। जानी नजानी यस काममा, हाम्रो जग्गा पास गराउने काममा प्रत्येक जनजनको स्वर थियो, जग्गा दर्ता हुनु पर्यो र ती सम्मानका भावहरू धेरै होलान्, सम्मानका हातहरू धेरै होलान्, तर ती सबै हातहरूलाई हामीले सम्मान गर्न सक्षम भएनौँ। त्यसको लागि पनि म क्षमा याचना माग्न चाहन्छु। अहिले देश नै अलिकति बुझिराख्नु भएको छ, थोरै अराजक स्थितिमा गइरहेको छ। नयाँ पुस्ताले पुरानो पुस्ता ठिक थिएन, पुरानो पुस्ताले नयाँ पुस्ता ठिक छैन भने विवादबीच समाज अल्झिएर गइरहेको छ। तर बुझ्नुपर्ने कुरो के हो भन्दा आजको नयाँ पुस्ता पुरानो पुस्ता नभएको भए उत्पादितै हुँदैन थिए र पुरानो पुस्ता त्यस्तो नभएको भए नयाँ पुस्ता यस्तो किन हुन्थे?